लाली जोबन जान्छ कि हजुर।
ल फाइनली साथीहरू हामी चाहिँ आइपुगेको छौँ दुवैजना एकदमसँगले।
गाईलाई चराउँदै
ल एकदम अप्ठ्यारो छ है बाटो चाहिँ गाइजहरू एकदमसँगले।
जीवन हाम्रो खै के भो खै के भो खै के भो खै के भो तिम्रो मेरो भेट कहिले हुने ओ गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर ओ पात बजाउँदै।
धेरै टाढो छैन, त्यही भएर बोकेरै अप्ठ्यारै भए पनि लाने हो। मम्मी चाहिँ पछाडि आउँदै हुनुहुन्छ। Hello guys, welcome back to new day with new vlog. अनि के छ साथीहरू खबर? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमसँगले ठिकै छु। अनि एकदमसँगले अहिले चाहिँ म जङ्गल बिचमा छु, देख्न सक्नुहुन्छ एकदमसँगले। अनि बिहान बिहान पनि छ। अनि एकदम गुड मर्निङ साथीहरू, के छ साथीहरू खबर? मैले अघि नै यो कुरा चाहिँ भनिसकेँ र टक्कसँगले हेर्नुहोस्, एकदमसँगले जङ्गलमा छौँ हामी चाहिँ। यो खास भन्यो भने चाहिँ खर काट्न आएको छौँ आज हामी, किनभने हाम्रोतिर खर काट्ने बेला भइसकेको छ एकदमसँगले। यति ठुलो डाँडा छ हेर्नुहोस् तपाईँहरू पनि, यति ठुलो डाँडामा आएको हामी, मम्मी र म मात्रै आएको छौँ अहिले चाहिँ। अनि म चाहिँ सानो डाँडामा आएर यसो भिडियो स्टार्टिङ गरिहालेको छु। कस्तो लाग्छ प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। आज चाहिँ मम्मी र म आएको छौँ खास चाहिँ, अनि हामी दुईजना मात्रै छौँ। अघि नै आएको बिहानी नै, अनि त्यतिखेर चाहिँ खासै मैले भिडियो बनाइनँ। अनि अहिले चाहिँ एक बारी नै काटिसकेको छौँ हामीले, त्यही भएर एकदम बाटो चाहिँ अप्ठ्यारो छ। अहिले खर काट्ने पुरै गाउँघरतिर एकदम यो सिजन छ भन्नुपर्छ, सिजनै त्यस्तो छ। अनि हामी दुईजना चाहिँ आएको थियौँ, अनि एकदमसँगले काटेर एक बारी सकियो, अब अर्को बारी काट्नु छ। एकदम भिड यस्तो अप्ठ्यारो छ कि धेरै केयर गर्नुपर्ने हुन्छ यतातिर चाहिँ। फेरि खर काट्दाखेरि बानी छैन भने एकदम हात काटेर उल्का हुन्छ। अनि त्यसरी नै हामीले चाहिँ काट्नु साथीहरू, दुई बारी काट्नु छ अब हामीले एक बारी चाहिँ काटिसक्यौँ मैले भने। अनि त्यही हो साथीहरू, एकदम बिहान बिहानको मौसम छ। हाम्रो मम्मी चाहिँ त्यहाँ हुनुहुन्छ, अघि मैले राखेको ठाउँमा थियो कच्चे ल्याउनु आएको ठाउँमा थियो तल। ल यस्तो छ साथीहरू एकदम, म पनि तलै झर्नु पऱ्यो। एकदम यस्तो अप्ठ्यारो डाँडा काँडा गालजाङ गुल्जाङ हिँड्दाखेरि। ल आमामा यस्तो छ एकदमसँगले हेट। ल अब चाहिँ यता काट्नुपर्ने हुन्छ एकदमसँगले। हेर्नुहोस् यति ठुलो भिड छ फेरि यहाँनिर चाहिँ। पारिपाखा, त्यो पारिपाखातिर पनि हामी चाहिँ पहिले काट्थ्यौँ त्यो साइडमा पनि। अनि यसपालि चाहिँ गएको छौँ अब घरतिरै यतै यतै वरिपरि नै काटिन्छ, धेरै टाढा पनि गइँदैन। पहिले चाहिँ त्यहाँनिर पनि गएको थियो त्यो पारैबाट, अनि खोल्चीबाट आउने एकदम अप्ठ्यारो छ, एकदम उकालो पनि छ। अनि यो चाहिँ यो पाखामा चाहिँ हामीले काट्यौँ, अहिले यो साइडतिर काट्यौँ। पुरै यति भिड छ हेर्नुहोस् त। ल एकदम मम्मी चाहिँ एकदमसँगले त्यहाँ काट्दै हुनुहुन्छ भने म चाहिँ एकछिन यसो भिडियो बनाउँदैछु। यो डाँडातिर पहिले पनि हामी काटिन्थ्यौँ खास चाहिँ यो डाँडातिर एकदमसँगले। ल त्यो पारी पारी पनि घर छ यस्तो जङ्गलको बिचमा पनि एकदमसँगले यतातिर चाहिँ यस्तो छ साथीहरू। अनि हजुरहरूतिर खबर के छ? अहिले खास यो पानी उग्रेको छ, त्यही भएर हामीले चाहिँ यो समयमै यो खर काटेको खास चाहिँ। अब पानी उग्रेको बेला ठिक हुन्छ, एकदम बाटोहरू पनि हिँड्नुको लागि गलेको हुँदैन, त्यही भएर यतिखेर काटियो साथीहरू। अब यो साइडमा पनि कतिको छ हेरौँ, यतातिर पनि काट्थ्यौँ पहिले चाहिँ हामी, यतातिर चाहिँ खासै रहेन रहेछ जस्तो छ एकदमसँगले यस्तै छ साथीहरू। ल अब यतैतिर काट्छौँ हामी चाहिँ। हेट खर्च त तलतिर आमा, खर्च त तलतिर पुग्छ दुईजनालाई भारी, दुईजनालाई भारी पुग्छ त।
दुईजना पुगिसक्यो एकजना।
अनि एकजनालाई त कति छ बाँकी?
अब 5 मुठा छ।
ल गाइजहरू त्यही अब यो साइडमा काट्छौँ एकछिन चाहिँ, त्यतिखेरसम्मको लागि स्टप गर्छु। एकजना चाहिँ पुरै पुगिसकेको रहेछ, भारी पनि लगाइसक्यो। अनि अर्कोजनालाई पनि थोरै थोरै बाँकी छ। अब चाहिँ थोरै थोरै हामी अलिकति आज ढिलै नै आयौँ, धेरै छिटो पनि आयौँ न, अनि धेरै बिहान पनि आउने कुरा भएन। एकदम शीत, त्यो हिँड्ने बाटोतिर चाहिँ शीत हुन्छ, तर यो डाँडातिर चाहिँ यो काट्ने ठाउँतिर चाहिँ खासै शीत हुँदैन, डाँडातिर शीत झरेको हुँदैन, त्यही भएर सजिलै नै हुन्छ। धेरै पनि चाहिने छैन यसपालि चाहिँ खर, थोरै थोरै हो साथीहरू, त्यही भएर धेरै पनि काट्नु नपर्ला भन्छु। अनि घर आएको बेला यसो काटिहालेको। यस्तो दामी ठाउँ छ है, हामीले काटेको ठाउँ छ, हेर्नुहोस् ल टक्कसँगले उहाँ यति ठुलो डाँडामा छ हामी चाहिँ एकदम त्यहाँसँग त्यहाँ तल चाहिँ काट्दै हुनुहुन्छ हाम्रो माले, र मैले चाहिँ अहिले भर्खर यताबाट काटेर निक्लेको। एकदम धुलै धुलो पनि भइयो, एकदम खर काट्दै यस्तै धने के हो। हेत ल साथीहरू, त्यही हो, हामीले चाहिँ भारी पुऱ्याउन आँटिसक्यौँ। अब कति छ, थोरै बाँकी छ, धेरै छैन। कति भनेपछि होला 2 3 4 मुठा, धेरै चाहिँ छैन। अब एकदम कहिले यति ठुलो उयो छ नि डाँडा, यतिबाट यहाँबाट लडियो भने त मलाई टक्कसँगले यस्तो डाँडा काँडा पहाड देख्नु चाहिँ कस्तो गीत आउँछ भने नि फेरि लाली जोबन जान्छ कि हजुर हो, गाईलाई चराउँदै जीवन हाम्रो खै के भो, खै के भो, खै के भो, खै के भो, तिम्रो मेरो भेट कहिले हुने हो, ओ गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, ओ पात बजाउँदै खै के भो, खै के भो, खै के भो, खै के भो, तिम्रो मेरो भेट कहिले हुने हो, ओ गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, ओ पात बजाउँदै। यस्तो गीतको याद आउँछ फेरि दामीसँगले। यति दामी ठाउँ छ नि यस्तो, मलाई त्यो उनीहरूले सहरभन्दा प्रायः चाहिँ पहाडै मनपर्छ, यस्तो दामी हुन्छ हेर्नुहोस् त ल, एकदमसँगले टक्कसँगले आम्मामा यस्तो दामी छ। अब म पनि जान्छु यतातिर काट्नुको लागि, गीत गाउँदै यसरी खर काट्दै धान काट्दै पहाडतिरको रमाइलो यही हो साथीहरू, एक बारको जिन्दगीमा भन्नुपर्दाखेरि यस्तै छ। ल यहाँ अहिले भर्खर काटेर राखेको, फेरि तलतिर एकदम बाटो अप्ठ्यारो छ हिँड्नुको लागि, पुरै जिउै दिदिर दिदिर भन्छ। ल यस्तो छ साथीहरू, एकदमैसँगले गाह्रो छ है त, गाह्रो। ल यो तलतिर चाहिँ खर पनि छैन अरे, त्यही भएर म चाहिँ अब फर्किँदैछु। पहिले पहिले हामी यतातिर घाँस काट्नु कति धेरै आउँथ्यो क्या, सानो सानो छँदाखेरि पुरै यो घाँसहरू आमा काट्दाखेरि, अहिले चाहिँ काट्नै छोडियो के बोबो एकदमसँगले। अब त्यस्तै छ साथीहरू, हेट्टरीका कच्चा पनि कता कता हो। ल हामी चाहिँ फर्क्यौँ अब चाहिँ, अब के गर्नु छैन रहेछ तलतिर खर, एकदम के हो के हो नि यति बाघ आउँछ साइड, यो साइडमा चाहिँ फेरि, त्यही भएर एकदम डेन्जर छ। तलतिर खर रहेन रहेछ, फर्किँदैछु म चाहिँ एकदम। आम्मा, के के हो के के हो, यो सबै घारी नै घारी, सायद पुग्छ होला अब यति भएर भए पनि आजलाई चाहिँ, भोलि काट्नु पर्ला फेरि। एकदम खर हात चाहिँ सबै काटेर ढुट्टो बनाउँदो रहेछ, थोरै थोरै धेरै पनि नकाट्ने फेरि, पुरै कपालमा जिउमा थुस्रे फुस्रे लागिरहेको छ। हेट जङ्गलको बिचमा। अनि त्यही साथीहरू यतातिर चाहिँ अहिले यस्तै भइरहेको छ, एकदमसँगले खर काट्ने घर छाउने भइरहेको छ। भोलि पनि आउँछौँ हामी, भोलिको पनि भिडियो राख्छु। अनि आजलाई चाहिँ यस्तै यस्तै हुँदैछ, एकदम उकालो चाहिँ यसरी नै सधैँभरि वाक गरिराख्ने मान्छे म उयो पनि चाहिँदैन, मर्निङ वाक नै चाहिँदैन। पहाडतिरको मान्छे अलिकति दीर्घायु हुने कारण पनि त्यही जस्तो लाग्छ मलाई चाहिँ। पहाडतिरको मान्छेले यस्तो के भन्छ अरे उकालो ओह्रालो हिँड्ने भएर मर्निङ वाक गरि नै राखेको हुन्छ। अनि तराईतिरको अब तराईतिर अरू अरू सहरतिरको भयो भने फेरि बिहान हिँड्नुपर्ने हुन्छ। हाम्रोतिर चाहिँ ए एकदम दामीसँगले। फाइनली भारी पनि पुऱ्याइसकेको छौँ केही समयपछि। यहाँ भारी लाउने कार्यक्रम भइरहेको छ एकदमसँगले। अर्को भारी भने चाहिँ त्यहाँनिर छेउमा छ, देखिँदैन रहेछ। अनि अहिले भारी चाहिँ हामी एकदम भिरको डाँडामा छौँ, टाउकोमा एकदम
भिरको टाउकोमा।
भिरको टाउकोमा छौँ हामी। यहाँदेखि खस्यो भने झन्डै भेटिँदैन होला, तर मान्छेले समुद्रभित्र हराएको मान्छे त भेट्छ हुन्छ, अब हामीलाई त खोइ हेर्नै पर्ने हुन्छ। अनि हामी चाहिँ अहिले यहाँनिर छ एकदम हिमासतिर यति ठुलो डाँडा छ भनेदेखि नै, अनि यहाँदेखि पनि फेरि यति तलतिर भिर छ। उहाँ देख्नु भएको त्यो थोरै थोरै डाँडा चाहिँ कुन मड्यान भन्छ होइन त्यसलाई, मड्यानको डाँडा होइन है। त्यो डाँडा डाँडा पहिले हामी कति धेरै त्यो हिँड्यो उता मड्यान जाँदाखेरि पनि एकदमसँगले बादल एक दुई टुक्रा मात्रै देख्न सक्नुहुन्छ। एकदम क्लिन छ मौसम चाहिँ अहिलेको। लगाइजहरू त्यही हो। अनि अहिले चाहिँ भारी लाउने कार्यक्रम भइरहेको छ, कार्यक्रममै भन्नुपर्छ यसलाई, एकदम प्रोग्राम भइरहेको छ। अनि अब चाहिँ हामी जाँदैछौँ फेरि। खासै लामो भिडियो भएन अहिले चाहिँ, सायदै फेरि पनि भोलिको पनि म भिडियो राख्ने नै छु। अनि कस्तो लाग्छ प्रतिक्रिया दिन्छु, नबिर्सिनु होला। अहिले कति बज्यो भन्दाखेरि 11 बज्न त ठ्याक्कै 10 बजेछ अहिले चाहिँ। अब 2 घन्टा मात्रै छ 12 बज्न लागि, 10 बजिसक्यो त, ठ्याक्कै 10 बज्यो। अब दुईजना मात्रै आएको थियौँ, कति हामी 2 घन्टा 1.5 घन्टा लाग्यो होला काट्नुको लागि। अहिले खर पनि पाउनु गाह्रो गाह्रो हुन्छ, योभन्दा पछि फेरि काट्यो भने सबैले काटिसकेको हुन्छ खेताला लाएर, त्यही भएर एकदम पाउनु गाह्रो हुन्छ। त्यो हुनाले आफूले दिमाग चाहिँ सुरुमै लाउनु पऱ्यो, त्यही भएर एकदम हामीले चाहिँ सुरुमै काटेको छौँ। धेरै पनि चाहिने छैन, कति 10-12 बारी भयो भने सायदै हुन्छ होला। आज 2 बारी भोलि 2 बारी काट्नेछौँ। अनि त्यसपछि फेरि पनि अरूहरू पनि उता उता काट्नेछौँ। अब त्यताखेरि भिडियोहरू मिल्यो भने पनि राख्नेछु। अनि आज चाहिँ सानो भिडियो बनाइदिइहालेको छु, एउटा सम्झनाको लागि हुन्छ भनेर पनि। अनि अहिले बारी लाउँदै हुनुहुन्छ, अर्को बारी त्यहाँ चाहिँ मैले अघि देखाइहालेँ। एकदम यस्तो छ दिनहरू चाहिँ एकदम ठिक छ धानहरूको लागि चाहिँ। अनि धान काट्नु झाँट्नुको लागि अनि यस्तै काट्नुको लागि खरहरू एकदम ठिक दिन्छ साथीहरू। अनि आमामा हेट यस्तो छ त दिन त नि यति दामी। ल अब जानुपर्ने हुन्छ एकछिनमा, फेरि भारी बोकिसकेपछि फेरि हामी भेट्नेछौँ है त।
ल फाइनली साथीहरू, हामी भन्दा पनि विशेष चाहिँ म अहिले चाहिँ भारी बोकेर निक्लिसकेको अवस्थामा छु। अनि त्यहाँ मम्मी हुनुहुन्छ। हजुर म यतैबाट निक्लेँ, एकदम भारी गह्रौँ छ। अनि फेरि यो हात भारी पनि बाङ्गो बाङ्गो भएछ अलिअलि। हामी चाहिँ लाग्यौँ अब यो ओह्रालो बाटो, घर पनि धेरै टाढो छैन, ठिक ठिकै छ। एकदम गह्रौँ छ, काँचो खर भएर होला सायदै। ल एकदम अप्ठ्यारो छ है बाटो चाहिँ गाइजहरू, एकदमसँगले हेट बाङ्गो बाङ्गो भएछ भारी पनि, केही छैन होस्। हेट ल यस्तै छ साथीहरू, गाउँघरको जिन्दगी यस्तै हो। मम्मी आउँदै हुन्छ पछाडिबाट चाहिँ, अलिक लामो लामो भयो जस्तो छ नाम्लो पनि मेरो चाहिँ होस्। अब थोरै देख्नु भएको होला भिडियोमा चाहिँ, तर एकदम धेर छ है, 12 मुठाई कति छ ठुल्ठुलो। अनि फेरि यो हरिहरै छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू पनि। माथि चाहिँ यहाँ चाहिँ थोरै देखिँदो होला, बाङ्गो भएछ भारी पनि। होस् धेरै टाढो छैन, त्यही भएर बोकेरै अप्ठ्यारै भए पनि लाने हो। मम्मी चाहिँ पछाडि आउँदै हुनुहुन्छ। हेट आम्मा, Time is flying, is flying by हो त। ल गाइजहरू अहिलेलाई चाहिँ फेरि यति नै। अनि एकछिनमा फेरि म घर पुगेपछि फेरि त्यहाँको भिडियो राख्नेछु है त, बिसाइसकेपछि केही समयपछि भेट्नेछौँ।
A few moments later.
ल फाइनली साथीहरू हामी चाहिँ आइपुगेको छौँ दुवैजना एकदमसँगले। पछाडि त्यहाँ उयो राख्दै हुनुहुन्छ उयोहरू, त्यो मिलाउँदै हुनुहुन्छ सुकाउनको लागि। हेट झन्डै 5 मिनटभन्दा धेरै लाग्यो, धेरै टाढो त थिएन, ठिक ठिकै छ, त्यही पनि बारी पुगेर आउन अलिक समय लाग्छ, त्यही भएर। भोलि पनि जान्छौँ हामी फेरि त्यो साइडमा होइन, त्यो साइडमा चाहिँ काटिसकेको छौँ, धेरै छैन अब, अलिकति धेरै अप्ठ्यारो भिरहरूमा चाहिँ त्यही भएर नकाटेको। अब त्योभन्दा अर्को यो साइडमा छ, यतापट्टि साइडमा, भोलि त्यहाँको भिडियो पनि राख्छु। अनि त्यहाँको भिडियो पनि कस्तो लाग्छ हेरिदिनु होला। र आजलाई भिडियो चाहिँ बिहानी पखको यति नै, अहिले भरे पनि भिडियो बनाउँछु, स्टे ट्युन हेर्दै गर्नु होला भन्न चाहन्छु। गर्मी छ एकदमसँगले, घाम लागिरहेछ। हेट कोदोबारी एकदम ठिक छ अहिले, यस्तो दामी छ कोदोबारी, हेर्नुहोस् ल।
बहिनी स्कुल कतिखेर गयो? समयमा अलिकति ढिलो भएर। ओके गाइजहरू, फाइनली घर आइपुगेको छौँ। अनि अहिले चाहिँ कति 11:30 जति भएको छ। अनि टक्कसँगले ल तरकारी पकाउनु आज चाहिँ अलिकति ढिलो भयो, त्यही भएर यस्तै छ। हाम्रो आमा चाहिँ यहाँनिर साग धोएर ल्याउँदै हुन्छ तरकारी पकाउनको लागि। भर्खरै भर्खर भन्दा पनि अघि नै खर काटेर चाहिँ, त्यही पनि अब यताउता कामहरू हुन्छ। आज चाहिँ अलिकति ढिलो नै भयो, के गर्ने, यतातिर पाहाडतिर यस्तै हो। गाउँघरतिर एउटा काम गर्दा अर्को काम छुट्छ, अर्को काम गर्दा अर्को काम छुट्छ। अनि त्यही भएर यो भर्खर कपडा धोएर ल्याएर सुकाएको। एकदम दिनहरू पनि दामी। अब चाहिँ बादल आउनु थालिसकेको छ, यस्तो यस्तो भएर है पानी पर्ला जस्तो भइरहेको छ, त्यही पनि पर्छ कि पर्दैन अब हेर्नै पर्ने हुन्छ साथीहरू। अनि यस्तै छ। आज पनि खर काटेर ल्याइयो। आज पनि भन्दा पनि आजदेखि थालेको। अब भोलि पनि उतै गइ छ होला, त्यो भिडियो पनि हेरिदिनुहोस्। अनि अब म फेरि छिटै झर्दैछु त लानतिर पनि। अनि त्यही भएर यो मासतिर चाहिँ अब यो भोलि गइसकेर पर्सिको दिनतिर उता पनि खासै छैन त्यतातिर पनि। अनि यो साइडतिर चाहिँ छ अरे भनेको सुन्दैछु, अब के हुन्छ। मम्मीहरू जानुहुन्छ होला त्यतातिर चाहिँ। भर्खर मुख धोएर आएको। खर काट्दाखेरि पुरै दोस्रै फुस्रै पुरै कपालमा त्यसको जुसहरू के के अडेर पुरै त्यस्तो हुँदो रहेछ। अनि यो रुमाल यहाँ बाँध्नु कारण भनेको चाहिँ आजकल मैले रुमालले जाडो महिनामा यस्तो बाँधेमा चाहिँ तातो भइरहेको छ, त्यही भएर खास बाँधेको। ल गाइजहरू त्यही हो, बाँकी कुराहरू चाहिँ एकदम अल एभ्रिथिङ is good. हाम्रो चाहिँ खरको घर चाहिँ यो घरभन्दा पनि यो चाहिँ बाख्राको गोठ हो, त्यहाँनिर चाहिँ एउटा घर छ, त्यसलाई पनि टाइल लाउनु पर्ने छ, नत्र भए यस्तै जस्ताले आएर त्यसलाई पनि सानो टक्क बनाउनु पर्ने छ, किनभने खर काट्ने मान्छेहरू छैन अहिले, थोरै थोरै मान्छेहरू पनि छैन भन्दा पनि कोही नै हुनुहुन्न अहिले चाहिँ, बहिनी मात्रै घरमा, म कहिले काहीँ भ्याएको बेला आउँछु। अनि दिदी पनि टाढै हुनुहुन्छ, त्यही भएर खर काट्ने मान्छे नभएको कारणले गर्दाखेरि टाइल लाउनु पर्ला जस्तो लागिरहेको छ। अब के हुन्छ छिटै त्यसलाई पनि चेन्ज गरिहाल्नु पर्ने छ, अब नत्र भए यस्तै हुन्छ। यहाँनिर अब खर किन्ने पनि हाम्रोतिर अलिकति महँगो पर्छ किन्नको लागि, त्यही भएर अनि खासै राम्रो पनि हुँदैन फेरि खरहरू पनि। अनि हामीले बरु जङ्गलबाट काटेर ल्याएको चाहिँ ठिक हुन्छ, त्यही भएर खर चाहिँ किन्ने भन्दा पनि काट्नै राम्रो। अनि फेरि यो खरको घर चाहिँ च्यातेर घर भन्दै, च्यातेर घरमा चाहिँ अहिले पुरै माथिबाट सिलिङ लगाएन भने चाहिँ पानी तुरुरुरुरु झरिरहन्छ भने यो घरमा चाहिँ एकदम तातो जाडो महिनामा पनि र गर्मी महिनामा पनि एकदम चिसो इन्भाइरोमेन्टलाई एडजस्ट गर्न सक्छ। तर यो घरले चाहिँ के भन्छ अरे, जस्ता घर चाहिँ जाडोमा जाडो एकैछिनमा पानी झर्छ पुरै माथि सिलिङ लगाएन भने, अनि गर्मीमा च्यादर तातेर माथिबाट जस्तो तातेर घाम लागेपछि यति गर्मी हुन्छ नि त्यस्तै हुन्छ। तर यो त्यही भएर हामी चाहिँ खर घर चाहिँ एउटा राख्छौँ सानो किचनहरू भए पनि। अनि त्यही हो साथीहरू, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला, भोलिको भिडियो पनि हेरिदिनु होला। र आजलाई भिडियो चाहिँ छोटो छोटो नै छ, काम पनि एकदम जोरदारसँग लागिरहेको छ। थोरै गर्मी पनि छैन, मङ्सिर लागेर पनि गर्मी छ। यस्तो जोरदारले एकदम घाम लागिरहेको छ। कुखुरा पनि सँगसँगै म सँगसँगै बोल्छ त। कोदो एकदम यस्तो दामीसँगले मैले हरेक भिडियोमा देखाइरहेको हुन्छु, यस्तो छ। धान चाहिँ हामीले त्यहाँ ल्याएर राखेको छौँ, अब झाँट्नु पर्ने छ त्यसलाई पनि छिटै नै मिसिन लगाएर झाँट्छौँ होला सायद हामी चाहिँ, सायद होइन यसपालि त्यही हो। अब झाँट्ने मान्छे पनि खासै छैन, त्यही भएर मिसिनले झाँट्ने हो यसपालि चाहिँ गुटुङटुङ लगाएर एकदमसँगले। ल त्यही हो गाइज भिडियो आजलाई यति नै, फेरि अर्को ब्लगमा हामी भेट्नेछौँ। आज भिडियो चाहिँ कस्तो लाग्यो ओभरअल कुराहरू भन्न चाहिँ नबिर्सिनु होला साथीहरू। I hope यो भिडियो पनि तपाईँहरूलाई मन पऱ्यो भन्ने मलाई लाग्छ। र भोलि पनि एपिसोड 2 आउँदैछ फेरि, यो चाहिँ एपिसोड 1 हो भने भोलि चाहिँ एपिसोड 2 छिट्टै नै आउँदैछ एकदमसँगले। अब 2 दिन चाहिँ म बसिहाल्छु, म चाहिँ खर काट्छु, त्यतिखेरसम्म चाहिँ भिडियो यसरी नै म निरन्तर हालिराख्नेछु, हेरिदिनु भएको होस्। यो आज जोत्ने भनेको मैले भनेको थिएँ, यो आज होइन भोलि पनि जोताइ हुँदैन, किनभने यो उहाँ तलको छरी हो तोरी चाहिँ आज यो चाहिँ अब साग सानो सानै छ। अनि फेरि यतातिर चाहिँ नजोत्नु नि अरे, यो साइडतिर चाहिँ जोतेर फेरि छर्नुपर्ने अवस्था आएको छ। पुरै पानी परेर भोलि अस्तिर चाहिँ 3-4 दिन पानी परेर एकदमसँगले पुरै तोरीहरू डाङ डुङ भलहरू बगेर मासतिरबाट बिगारेको थियो, त्यही भएर अनि फेरि गर्नु खोजेको हामीले चाहिँ कोदो पनि अब चाहिँ रातो रातो हुन आँटेको छ। यतातिर चाहिँ अलिकति ढिलै रोपेको, ढिलो भन्दा पनि 2-3 दिनले पनि अल्ट्रा हुँदो रहेछ अन्नबालीमा चाहिँ। अनि यतातिर चाहिँ अलिक रातो रातो हुन आँटेको छ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ एकदम यस्तै छ साथीहरू। ल चट्ट घाम लागेर एकदम बादल आएर पानी आउला जस्तो पनि भइरहेको छ। एकदम क्लिन छ मौसम कोदोबारी यस्तो छ। ल गाइज त्यही हो, आजलाई भिडियो चाहिँ यति नै छ, छोटो छोटो एकदमसँगले। कस्तो लाग्यो प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र भोलिको भिडियो पनि हेरिदिनु होला। मैले 2-3 चोटि भनिसकेँ, भोलि पनि आउँदैछ भिडियो। र आजको भिडियो पनि I hope तपाईँहरूलाई मन पऱ्यो भन्ने आशा छ। एकदम छोटो छोटो छ भिडियो, धेरै लामो चाहिँ छैन। कस्तो लाग्यो प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। अनि म चाहिँ अहिले कोदोबारीबाटै भिडियो टुङ्ग्याउँदैछु। अनि तपाईँहरूलाई मन पऱ्यो भन्ने आशा छ। आज हामीले दुईजना गएर आज कामहरू पनि सायद डेली भ्लगहरू पनि देखाइहालेको छु। भिडियो चाहिँ एकदम एक एक हप्तामा आइरहेको छ, अलिक ढिलो ढिलो भइरहेको छ। म छिटोभन्दा छिटो ल्याउने प्रयास गर्नेछु। कामहरू पनि धेरै छ अहिले मिलाउनु पर्ने, त्यही भएर पनि खासै भिडियो नल्याएको मैले छिटो छिटो। अनि ल त्यही हो, आलु पनि भर्खर रोपेँ, यसमै जोडिहालौँ। हजुर अस्ति कहिले 3-4 दिन पहिले रोप्नु भएको। ल त्यही हो गाइस, अर्को भिडियोमा भेटौँ होला। आजलाई भिडियो यति नै साथीहरू। ल घरतिर फर्केर एकदमसँगले सी यू साथीहरू नेक्स्ट भ्लग।